स्वागत छ तपाईलाई दिपेश न्यारेटिभमा। आज हामी म्यानिपुलेसनभित्र भिक्टिमलाई सिलेक्ट गरिसकेपछि कसरी भिक्टिमसँग नजिक हुने, कसरी भिक्टिमसँग कन्भर्सेसन स्टार्ट गर्ने र भिक्टिमलाई आफ्नो नजिक कसरी ल्याउने त्यो बारेमा चर्चा गर्छौँ। आशा छ तपाईँले भिक्टिम सिलेक्सन बारेमा अगाडि नै थाहा पाइसक्नु भएको छ र तपाईँले भिक्टिम सिलेक्ट पनि गरिसक्नु भएको छ। यदि तपाईँले भिक्टिम सिलेक्ट गरिसक्नु भएको छैन भने पहिला गएर त्यो भिडियो हेर्नु होला। तपाईँले भिक्टिम सिलेक्ट गरिसक्नुभयो, तपाईँसँग सम्पूर्ण जानकारी छ भिक्टिमको बारेमा। अब भिक्टिमसँग कन्भर्सेसन कसरी स्टार्ट गर्ने? सबैभन्दा पहिला भिक्टिमलाई आफ्नोतिर आकर्षित पार्नुहोस्। कसरी सक्नुहुन्छ भने उसँग नजिक जानुहोस्। नजिक भन्नाले उसको आँखामा देख्न प्रयास गर्नुहोस्। उसको आँखाले तपाईँको आँखालाई देखोस्, केही भिन्नतै रूप देखाउनुहोस् अरूभन्दा। अब बिस्तारै उसँग कन्भर्सेसन स्टार्ट गर्न प्रयास गर्नुहोस्। सबैभन्दा बेस्ट इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट दुईटैको लागि एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् जसमा तपाईँ र तपाईँको भिक्टिम मात्रै हुन्छ। त्यसले गर्दा तपाईँको भिक्टिम बाध्य हुन्छ तपाईँसँग मात्रै कन्भर्सेसन स्टार्ट गर्नु परोस्। यसले गर्दा तपाईँ दुईजना बिच कन्भर्सेसन स्टार्ट हुन्छ र यो जुन कन्भर्सेसन स्टार्ट हुन्छ त्यसमा तपाईँले यस्तो चाम भरिदिनुहोस्। त्यसमा तपाईँले उसलाई अमृत खुवाइदिनुहोस् या तपाईँले उसलाई उसको जिन्दगीको रङभन्दा पनि चम्किलो रङ देखाइदिनुहोस्, जसले गर्दा ऊ तपाईँसँगै कन्भर्सेसन गरिरहोस् भन्ने बाध्य होस्। यो गर्यो भने तपाईँले उसको जिन्दगीमा केही महत्त्व हासिल गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँले पछि गएर भिक्टिमलाई झन् आफ्नो नजिक बनाउन सक्नुहुन्छ। यदि यो गर्न सफल हुनु हुँदैन भने तपाईँले फेरि पूर्ण प्रयास गर्नुपर्छ। आशा गर्छु तपाईँले भिक्टिमलाई आफ्नो नजिकतिर तान्न सक्नुहुन्छ। यदि सक्नु हुँदैन भने आफ्नो व्यक्तित्व डेभलप गर्नुहोस् र भिक्टिमलाई आफ्नो नजिक ल्याइसक्नु भएको छ भने बिस्तारै उसको जिन्दगीलाई र आफ्नो जिन्दगीलाई पानी र नुन, पानी र चिनी जसरी घोल्दै जानु। यसरी घोल्नुहोस् कि पानी र चिनी, पानी र नुन छुट्याउन नमिलोस्। यस्तो हुनुपर्छ तपाईँ दुईजनाको सम्बन्ध। यदि यस्तो भयो भने मात्रै तपाईँले राम्रोसँग र आफूलाई चाहे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले उसको जिन्दगीलाई पढ्दै जानुहुन्छ, तपाईँले उसको जिन्दगीमा आएको समस्या बुझ्दै जानुहुन्छ र तपाईँले उसको जिन्दगीको भावनालाई खेलाउँदै जानुहुन्छ। त्यसपछि तपाईँले उसको ट्रोमा, खुसी र गमको सबै कुरालाई आफ्नो इतिहासको पानामा लेख्नुहुन्छ। किन आफ्नो इतिहासको पाना? किनकि अरूको इतिहासलाई जलाउन मिल्छ, आफ्नो इतिहास भने सबैभन्दा प्यारो हुन्छ। ल, अब तपाईँमा यस्तो क्षमता पनि आइसक्यो जसले तपाईँलाई उसको भावनालाई सजिलोसँग बुझ्न पनि मद्दत गर्छ। अब तपाईँले उसको जिन्दगीलाई थोरै कतिको बिगार्न स्टार्ट गर्नुहोस्। कसरी? अब स्टार्ट गर्नुहोस् इमोसनल म्यानिपुलेसन। मलाई लाग्छ कि यत्तिका समयसम्म तपाईँ दुईजना बीच राम्रो सम्बन्ध स्थापना भइसकेको हुनुपर्छ। यदि त्यसो भएको छैन भने पहिला सम्बन्ध राम्रो बनाउनुहोस् अनि त्यसपछि म्यानिपुलेसन राम्ररी गर्न सक्नुहुन्छ। ल, अब हेरौँ इमोसनल म्यानिपुलेसन। अहिलेसम्म तपाईँले उसको भावनालाई मात्रै बुझ्नु भएको छ। तपाईँ न उसको जिन्दगीको कुनै एउटा पार्ट हो, न तपाईँ कुनै जिन्दगीको एउटा बात हो। तर भावना नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले अरूको भावनालाई सजिलैसँग बुझ्न सक्नुहुन्छ भने भावनालाई खेलाएर भावनाहीन बनाउन सक्नुहुन्छ। आशा यो गर्न तपाईँको भावनालाई कुनै पनि चिन्ता पर्दैन र तपाईँको भावनामा कुनै पनि डर आउँदैन। ल, आऊ सुरु गरौँ। यदि तपाईँले कसैलाई इमोसनल म्यानिपुलेसन गर्नु छ भने सबैभन्दा पहिला सानो सानो कुरामा इमोसन घुसाउन खोज। जस्तै उसले कुनै एउटा कपडा लाएर आएको छ भने भन कि यो कपडा तिमीमाथि सुहाएको छैन, या उसले कुनै अरू भिन्दै कुराहरू ट्राई गर्न खोजिरहेको छ भने भन कि यो तिमीले गर्न सक्दैनौ। यसले गर्दा तपाईँको भिक्टिममा रिभर्स साइकोलोजीको युज हुन्छ, जसले तपाईँले भनेको उल्टो काम गर्दछ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तपाईँलाई आफ्नो गर्लफ्रेन्डलाई किस गर्न मन छ, तर तपाईँलाई यो पनि देखाउनु छैन कि तपाईँलाई उसँग किस गर्न मन छ। त्यसो भए जस्ट स्टार्ट विथ कन्भर्सेसन। तिम्रो एक्स कतिवटा थियो? र यो अवस्था भनेको तपाईँ दुईजना बिच कुनै महत्त्वपूर्ण प्रतिक्रिया भएको छैन, कुनै महत्त्वपूर्ण क्रिया भएको छैन। आशा छ तपाईँ बुझ्नुहुन्छ। तपाईँको एक्स कतिवटा थियो? अनि उसले भन्छ कि दुई तिनवटा। अनि तपाईँलाई सोध्यो भने भन्नुहोस् कि ए मेरो पनि। अनि त्यसपछि उसले सोध्ने गर्छ कसरी भयो त ब्रेकअप? अनि तिमीले आफ्नो कहानी सुनाऊ। The main focus गर त्यो इन्भाइरोमेन्ट जसमा तिमीलाई उसलाई ढाल्नु मन छ। बिस्तारै उसले आफ्नो कहानी सुनाउँदै जान्छ। बिस्तारै तपाईँले उसको भावनालाई बुझ्दै जानुहोस्, उसको इमोसन कुन बेला त्यो कन्डिसनको लागि ट्रिगर भयो। त्यसपछि तपाईँले त्यही ट्रिगर भएको भावनालाई समात्नु। अब बिस्तारै त्यही वातावरण क्रिएट गर्नुहोस्। या हुनसक्छ उसले आफ्नो बोयफ्रेन्डको आँखामा हेर्दाखेरि उसको भावना परिवर्तन भएको थियो। ल, त्यही तयार गर्नुहोस्। उसको बिस्तारै हात समात्नुहोस् र उसको आँखामा हेर्दै खोज्नुहोस्। बिस्तारै उसको नजिक जानुहोस् र साससँग सास मिलाउन खोज्नुहोस्। त्यही क्रममा तपाईँको भावना र उसको भावना एकैसाथ आउँछ र बिस्तारै तपाईँलाई चाहेको हरेक कुरा पुरा हुन्छ। यो त भयो इमोसनल म्यानिपुलेसन। आजलाई यति नै। आज हामी म्यानिपुलेसनको एउटा टेक्निक र कन्भर्सेसन पछि म्यानिपुलेसन कसरी गर्ने भन्ने व्याख्या मात्रै गरेको छौँ।
भोलि हामी ग्यासलाइटिङ, जसमा म्यानिपुलेसनको सबैभन्दा महत्त्वपूर्ण तत्त्वको बारेमा कुरा गरिन्छ। ग्यासलाइटिङ म्यानिपुलेसन बिना अधुरो छ र अधुरो त तपाईँको रङ पनि। त्यही कारण तपाईँले आफ्नो जिन्दगीमा अरूको जिन्दगीको रङ तानेर आफ्नो रङ भर्न खोज्दै हुनुहुन्छ। त्यही कारण त तपाईँ म्यानिपुलेसन सिक्दै हुनुहुन्छ।